विश्वको सर्वोच्च शिखर सगरमाथा र त्यही सगरमाथाको श्रृङ्खलामा उभिएका अग्ला अग्ला मोती झैँ टलक्क टल्किने हिमालका काखहरूबाट र हिमाली हिमतालबाट र लेकको सिमखर्कहरूबाट बेग्ला बेग्लै स्थानहरूबाट समुद्री सागरको यात्रामा निस्किएका कल कल बग्दै निलो पानीको यात्रा र आफूलाई यात्रामा यात्रा गराउँदै गर्दा ठाउँ ठाउँमा आफ्नो आकारलाई परिवर्तन रूपमा ठुलो आकार दिँदै खोल्सीबाट खोला र खोलाबाट नदी र कोशीमा नामाकरण आफूलाई गराउँदै विभिन्न नामबाट चिनाउँदै अगाडि बढ्छन् र यहाँसम्म आइपुग्दा पूर्ण सप्तकोशीको नाममा आफूलाई परिचित गराउँछ। नेपालको सबैभन्दा ठुलो कोशी सप्तकोशी। दर्शकबिन, म तपाईहरूलाई यो भागमा देखाउँदै छु यही सप्तकोशीको किनारै किनार अगाडि बढ्ने एउटा यस्तो बाटो, जुन बाटोको बारेमा भन्नुपर्दा धनकुटा जिल्लाका केही स्थानहरू, त्यस्तै गरेर भोजपुरका लगभग सबै स्थानका ठाउँहरू र केही स्थान भने चाहिँ खोटाङको स्थानीय बासिन्दाहरूले प्रयोग गर्ने गर्थ्यो। र दर्शकबिन, तपाईहरूलाई म थोरै पछाडि लैजान चाहन्छु।
अनि ल यस्तो बाटोबाट हिँडेर आएको बा, हो हो हो।
गाईबस्तुलाई बेला बेला र मान्छेलाई वर्षौँभरि पुग्ने नुनको भारी सुनसरी जिल्लाको बजार चतरा र बरा क्षेत्रबाट र सुन्दर नगरी धरानबाट नुनको भारी, नुनको भारीको साथमा कुपी बाल्ने मट्टीतेल जर्केनमा हालेर साथसाथमा लत्ता कपडा ढाकरभरि भारी लगाएर सानो गल्तीमा ज्यानै समेत गुमाउनु पर्ने अक्करको भिरलाई खोपेर बनाइएको गन्तव्यमा पुग्नलाई यो बाटो बाध्यताले प्रयोग गर्नै पर्ने यो बाटोको दृश्यलाई म यहाँ देखाउँदैछु आजको यो दिसेनदीपको 39औं भागमा। यो बाटोमा दर्शकबिन धेरै कुराहरूले भाग लिएको छ। बरा क्षेत्रबाट भोजपुरतिर लाग्दै गर्दा देब्रेपट्टि अनि भोजपुरबाट तराईतिर आउँदै गर्दा दाहिने बनाएर बग्ने सप्तकोशीको किनारमा अहिलेको भाषामा भन्नुपर्दा होटल र त्यो बेलाको भाषामा भन्नुपर्दा बास बस्ने स्थान। यो स्थानमा धेरैजनाले आफ्नो बास बस्ने स्थान चाहिँ सञ्चालन गरेर बस्नुहुन्थ्यो। आजभन्दा लगभग 25-30 वर्ष अगाडि यो बाटोमा म पनि हिँड्दै गर्दा त्यो बाटो प्रयोग गरेर नुन बोक्ने ढाकरेहरूसँगको गफगाफमा यस्ता कैयौँ नमिठा र तिता घटनाहरूको कथाहरू पनि ढाकरेहरूको समूहले सुनाउनुहुन्थ्यो। समय परिवर्तन हुँदै हुँदै अहिले चाहिँ भने दर्शकबिन यो अक्करको भिरको बाटो प्रयोग गरेर हिँड्नेको सङ्ख्या औँलामा गन्न सकिन्छ। ऊ बेला चाहिँ दर्शकबिन यति भिड थियो र तपाईँले इमेजिन पनि गर्न सक्नुहुनेछ, अन्दाजा पनि लाउन सक्नुहुनेछ। यो बाटो प्रयोग गरेर एउटा सिङ्गो भोजपुर जिल्ला, खोटाङ जिल्लाका केही स्थान र धनकुटाका केही स्थान स्थानीय बासिन्दाहरूले प्रयोग गर्ने गर्थे। मैले तपाईँलाई अघि पनि भनिसकेको छु, वर्षौँभरिलाई पुग्ने नुनको भारी बोकेर हिँड्ने यो एउटा कोशीको किनारको यो अक्करको भिरको बाटो। र दर्शकबिन यो बाटो चाहिँ धेरै जसोले किन प्रयोग गर्ने गर्थे भनेदेखि सुनसरीको बरा क्षेत्रबाट कोशीको किनारै किनार किनारै किनार अगाडि बढ्दा यो बाटो लगभग लगभग तेर्सै तेर्सो रहेको छ र भारी बोक्नको लागि पनि यो सजिलो थियो र त्यही कारणले गर्दा पनि ढाकरेहरूको समूहले यो बाटोलाई रोज्ने गर्थ्यो। र भोजपुरको स्थानहरूमा यसरी नै पैदल यात्रा गरेर लत्ता कपडा नुनको भारी बोकेर पुग्ने र आउने जाने बाटो अर्को पनि रहेको थियो दर्शकबिन, र अहिले पनि छ। त्यो बाटो चाहिँ कमैले युज भने गर्थे, कमैले प्रयोग गर्थे, किनभने त्यो बाटो चाहिँ उकालो ओह्रालो बढी भएको कारणले। त्यस कारणले यति धेरै जोखिम मोलेर पनि यो बाटो नै प्रयोग भने सबैजनाले गर्ने गर्थे। र ढाकरेहरू मात्रै नभएर दर्शकबिन यहाँनिर चाहिँ सरकारी कर्मचारी लगायतका बसाइ सराई गर्ने, मधेसतिर आफन्तहरू भेटघाट गर्ने आउनेहरूको पनि धेरै नै चाप थियो दर्शकबिन यो बाटोमा यात्रा गर्नेहरू, किनभने कोशीको छङ छङ र स्वाँ स्वाँ गर्दै बग्ने पानी हेर्दै अगाडि बढ्नको मनोरम दृश्यहरूको आनन्द यति थियो र अहिले पनि त्यस्तै नै छ दर्शकबिन। तर दृश्य त्यस्तै भए पनि यहाँनिर अहिलेको अवस्था फेरिएको छ। सवारी साधनहरू, विभिन्न किसिमको सवारी साधनहरू आइसकेको छ र अहिले त दर्शकबिन यो कोशीमा सुनसरी जिल्लाको चतराबाट भोजपुरको कोप्चेसम्म जलयात्रा गर्ने बोटिङहरू पनि प्राइभेट कम्पनीले ल्याइसकेको छ। दर्शकबिन, म तपाईहरूलाई यो भागको यो भिडियोमा यही कथाहरूलाई बोकेको सुनसरी जिल्लाको बरा क्षेत्रबाट उत्तरतिरबाट तमुर कोशी आई सप्तकोशीमा मिल्ने ठाउँ जसलाई भनिन्छ त्रिवेणी, यहाँसम्मको दृश्यलाई यहाँ म प्रस्तुत गर्नेछु र बाटोमा देखिने रमाइलो दृश्यको आनन्द लिनुहोला। बाटो अति नै चुनौतीपूर्ण छ र हामी पनि अलि सजग भएर हिँड्नुपर्ने हुन्छ। तपाईले सिधै अन्दाजा लगाउन सक्नुहुनेछ कति चुनौतीपूर्ण छ यो बाटो भनेर। दर्शकबिन, तपाईले टिभी, ल्यापटप र मोबाइलको स्क्रिनमा जति सहज देख्नुहुन्छ, रियालिटी ग्राउन्डमा चाहिँ त्योभन्दा निकै नै फरक भने पाइन्छ यो बाटोमा यात्रा गर्दै गर्दा। यो दृश्यलाई दर्शकबिन अब प्रस्तुत भने विस्तृतमा हुँदैछ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
है। वाह, सिन त बब्बाल है। आम्मामा, सिन पनि बब्बाल तर डेन्जर पनि छैन। आम्मा आम्बे, उता हेरेर बाटो त हेरेर त्यो चस्मा पनि खोल,
त्यहाँदेखि लम्बै खसेको रहेछ अनि बाटो त हेरिरहेको छु नि, देखिन्छ।
देखिन्छ हेर्दा नि यहाँ नि। त्यसै चतराको बाटो पहिला अप्ठ्यारो बाटो भन्थ्यो त मान्छेले, अझ यो नखन्दाखेरि यस्तो त नखन्दा कस्तो थियो होला, अब अन्दाजा लगाउँ।
ढुङ्गा ढुङ्गा सब
यसलाई त एक हान्नु भन्दा यो त पक्लकै जान्छ होला हौ केटा। यहाँ त यहाँ हेर्दा चर्केर जराले चर्काएको हो यार यो त, होइन?
हो, बिचबाटै जरा निस्किरह, जाँदैन
उहाँ माथि एक्ला त अन्त हल्ला न हल्ला
आफै तल भइयो।
होइन हौ। मलाई ढुङ्गा चाहिँ हो त, ठुलो ढुङ्गालाई।
कुन ढुङ्गा भन्नुभएको यसलाई? कहाँ जान्छ त यो? अनि यति सजिलो जान्छ होला अन्त नि।
ल तल हेर्दा त चक्करै लाग्ला जस्तो छ। यस्तोमा हाम्रो बाउबाजेहरू नुन बोकेर हिँडेकै हो गाँठे। अब यहाँ लट्ठी चाहिँ खोज्नु पर्यो खै। यो पनि ठिक त ठिकै थियो दाजु, भेटाइहाल्यो भेटाइहाल्यो।
भेटाइन्छ,
ए मलाई लट्ठी त यहीँ छ होइन,
अलि छोटो छ जस्तो छ,
उहाँ छ नि
बाँसै हो त यो त होइन।
लट्ठी त लट्ठी हो, तर त्यहाँ पो कुट्नु जानु पो गाह्रो छ त।
तानिदिउँ,
होस् होस् नजातो भिड छ, पुरा डेन्जर भिड छैन।
यहाँ रहेछ,
अब पहिलाको बुढापाकाहरूसँग भए पो खुकुरी पनि हुन्थ्यो, सबै कुरा हुन्थ्यो। अहिलेकोसँग त ए कहाँ हुन्छ। तर यो त लट्ठी त लट्ठी यार। ल तँलाई
कडा भए
एउटा यहाँ छ मलाई। ल यहाँ यसो गर्छ, यो आउँछ। ओए यो त आउँदैन।
आउँदैन। हो त्यही तान्नु न, हो त्यही हो त, तपाईँले समाउनु भएकै हो।
कुन चाहिँ
यसको टुप्पोको हुन्छ त,
यो?
अँ भाँचिन्छ होला।
यसलाई भाँच्न सकिन्छ त? कसरी भाँच्नु त? यत्रो डह्रो छ त केटा। अलि यता बाटोमा निकालेर भाँच्नु यार, हजुरको टाउकोमा यार। बकाइनो र ए बोर्दा मेरो क्याम्पिङ जाँदाखेरि त सबै बोकेर गइएको हुन्छ होइन। अब यो बाटोमा चाहिँ यसो गर्नु हुँदैन।
ल लागौँ,
यो ठिक छैन।
ठिक छ एकदम।
ल लट्ठी भनेको धेरैको सहारा हुन्छ होइन, धेरै चिजको सहारा। जङ्गली जीव जनावरहरूले पनि एट्र्याक्ट गर्यो भनेदेखि धपाउनु भयो होइन, एक्लो पनि भयो, बाटो पनि खतरा।
अँ
आम्मामामामा लु हेर, बाटो।
टालेको रहेछ त यहाँ त, टालेको पो रहेछ यहाँ त।
टालेको त रहेछ त, टालेको टालेको होइन हौ, वाल उठाएको। तँ यस्तो बाटो कहिले हिँडेको थियो?
हिँडेको थिएन नि, थिएन।
हिँडेको थिइस् त? थिएन थिएँ।
दर्शकबिन, तपाईँले तपाईँको उपकरणको स्क्रिनमा हेरिराख्नु भएको छ। यहाँनिर दर्शकबिन तपाईँलाई भनौँ,
अहिले हामी छौँ कहाँ भन्दाखेरिमा
नाप्ने नै हो भनेदेखि त्यो बेला जम्मा जम्मी 1.5 फुटदेखि 2 फुट पनि बाटो भने थिएन, बाटोको चौडा भनौँ। र अहिले चाहिँ भने यहाँका स्थानीयहरूले यो बाटो प्रयोग गर्दै गर्दा अहिले समय फेरिएको छ र विभिन्न रोड बढाउने त्यस्ता उपकरणहरू पनि आइसकेका छ, जसले गर्दा यो बाटोलाई अहिलेको हालसालमा चाहिँ थोरै पहिलाको अनुपातमा चौडा गरिएको छ।
यो चाहिँ पहिलाको हाम्रो बाजेहरूले
र पनि अझै पनि त्यो डर, त्यो त्रास भने जीवितै छ। यहाँनिर हिँड्दा हिँड्दै कतै यो रमित लाग्ने दृश्य हेर्दै गर्दा र अगाडि बढ्दै गर्दा छ्यास्स खुट्टामा ठेस लागेर शरीर डिसब्यालेन्स भएको खण्डमा अन्दाजा लगाउनुहोस् तपाईँ।
अनि एकछिनमा नि उँभोबाट जाँदाखेरि त्यो गाडीको बाटो पनि के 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 भन होइन, अनि होइन हामी यतैबाट जाने भनेको भरे भरे लु कतिजना छौ भन्छ होइन, दुईजना छ भने लु त्यसो भए ऊ पनि उतै जाने लगिदिनु, सँगसँगै गइदिनु भने ल हेर त बाटो अनि त्यता ऊ कहाँबाट के आउँदैछ यहाँ पनि यस्तो छ नि त, अलि माथि टाउको पनि हेर्दैन, बाइक आउँदैछ क्या हो?
खोइ होइन त्यो ऊ होला,
हेरौँ ल, अलि यता आइज, यता आइज, तँ यता आइज।
पुरै भिरमा नि
ल यहाँबाट आयो है, जहाज आउँदैछ जहाज। अहिले हामी रिटर्न ब्याक हुन्छौँ। आम्मामामा हेर त केटा, यहाँ त बा उता न उता नजा त, उता जा, उता जा ल।
जाँदिनँ।
सुन्दैन त हौ। आमा खै सुन्दैन त साथीभाइहरूले त, कत्रो कराएको है ढुङ्गा हेर्न, के हो के हो सोनपापडीको, सोनपापडी हो, सोनपापडी होइन।
दर्शकबिन, म तपाईँलाई 25-30 वर्ष अगाडितिर लान्छु, जति बेला ढाक्रेको हुलसँग भएको संवादहरू यस्तो थियो है त।
सोझो चाहिँ पुग्नुपर्ने चाहिँ हेरा साइला टाढै छ, यो हिँडाइले चाहिँ अलिक पुगिँदैन भन्नुहुन्छ, होइन
पछाडितिरबाट अलि छिटैन पनि भन्नुहुन्छ। फेरि अगाडि हिँड्दै गर्नुहुने एकजना काका चाहिँ निकै गह्रौँ भारी बोकेको हुन्छ, उहाँ चाहिँ है नकरा 4-5 केजी नुन बोकेको छ, ठुलो गफ दिन्छ, मैले जस्तो 80 केजी बोकेर देखा अनि छिटो छिटो हिँडेर देखा, रिसाउँछन् पनि काका चाहिँ।
त्रिवेणी पुग्न आँटेको भन्छ।
त्यसो गर्दै हामी अगाडि बढ्छौँ। यो अक्करको भिर पनि अत्याधिक चुनौतीपूर्ण छ। अब यसरी यो अहिले देखेको रोड भने चाहिँ अलिकति चौडा बनाएको हो, त्यति बेला चाहिँ यो रोड चाहिँ लगभग 1.5 फिट चान्चुन पनि थिएन। र यसमा ढाकर मात्रै नभएर त्यो पहाडतिर सदरमुकामतिर, सदरमुकामको त अलि धनाढ्यहरू हुन्छन् व्यापारीहरू, उनीहरूले चाहिँ त्यो टिनको छाना लाउने भनेर टिन पनि बोकाएको छ। यो टिनको भारी बोक्नेहरूले चाहिँ बाटो नै छेकिदिन्छ। अब यसमा दुईजना क्रस गर्नु पनि गाह्रो गाह्रै छ, त्यही पनि जसोतसो क्रस भएर हामी अगाडि बढ्छौँ।
मैले पनि बोकेको छु लगभग 10-12 केजीको भारी चाहिँ। यात्रा त्यसरी नै अगाडि बढ्दैछ।
पर चाहिँ अलिकति हो कि जस्तो देखिन्छ।
त्यो टारबारे बढाउ चाहिँ अलिक छिटो हिँड्ने मान्छे अलिक पर पुगेर फेरि ट्वाक्क टेकुवा लाएर बस्छ कोसीतिर हेर्दै, अनि गीत पो गाउन थालेछ बडा त। उकाली ओह्राली पुग्नै पर्छ आज लौ सिमले पुल पारी अरे। अब यो गीत चाहिँ मैले सुने, अब यसको सुरताल चाहिँ त्यति पक्रिन सकिनँ, तर अहिले पछिल्लो समयमा के के आयो के के आयो प्रविधिले अहिले सुन्दा त त्यो गीत पो रहेछ। उताबाट 4-5 जनाको हुलहरू पुरा कुटुङ टुङ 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 कुद्दै आउँदैछ मधेसतिर जानेहरू। उनीहरूको चाहिँ एउटा एउटा ब्याग छ, सानो सानो ब्याग, हातमा लौरो, अनि ए बाबै लडिएला है तल कोसीतिर भन्दै जिस्काउँदै अगाडि आउँछन्। अनि सबैजनाले हाम्रो टोलीले चाहिँ टेकुवा टक्क लाएर सबैजनाले बाटो छोडिदिन्छौँ। अलिक तन्नेरी तरुनीहरू थिए, जिस्किँदै पनि थिए है। सबैजनाले थाप्लोको नाम्लो हटाउँछन् र खुई गर्छ, गर्दै टोपीले फेरि अनुहारभरि पसिना आएको हुन्छ, फेरि पसिना पुस्छौँ। त्यसो गर्दै गर्दै यो अक्करको भिरको बाटो चाहिँ अगाडि बढ्छौँ फेरि हामी। दर्शकवृन्द, मैले तपाईँलाई सुनाएको यो संवादको कथा भनेको 20-25 वर्ष अगाडिको रहेको छ र आज पनि हामी यो अक्करको भिरको बाटो प्रयोग गरेर अगाडि बढ्दै गर्दा यो बाटो नै प्रयोग गरेर अगाडि बढ्दै गर्नुहुने तीनजना व्यक्तिसँग हाम्रो भेट भयो र उहाँहरूसँग गफगाफ गर्दै यो यति धेरै चुनौतीपूर्ण, यति धेरै अप्ठ्यारो, एक मिस्टेक गेम फिनिस भनेको जस्तो यो बाटो अगाडि बढ्दैछौँ त्रिवेणीसम्म। र दर्शकवृन्द, हामी त्रिवेणीमा पुगेर त्रिवेणीको दृश्यहरूलाई पनि देखाउनेछौँ र त्यहाँनिर अहिले यो विन्टरको सिजनमा होटल सञ्चालन गर्नुहुने होटल व्यवसायीहरूसँगको संवादलाई पनि यहाँ राख्नेछौँ र त्यहाँबाट हामी रिटर्न ब्याक टु होम हुन्छौँ जलमार्गबाट। र अगाडि बढ्दै गर्दा तपाईँलाई चाहिँ हामी एउटा इन्फर्मेसन पनि यहाँ राखिदिनेछौँ। जलयात्रा गर्न चाहनुहुन्छ भने बोटिङको भाडा रेट दरको बारेमा पनि हामीले कुरा गरेका छौँ उहाँहरूसँग र त्यो संवादलाई पनि भिडियोको अन्त्य अन्त्यमा हामी राख्ने नै छौँ। दर्शकवृन्द, मैले तपाईँलाई सुनाएको अघिको कथामा प्रयोग गर्ने बाटो यही नै हो। अब यो बाटोबाट अहिले हामी सिङ्गल हिँड्दैछौँ र त यहाँ डबल क्रस हुन, सिङ्गल सिङ्गल बिना भारी बोकेको व्यक्ति त क्रस हुनुलाई गाह्रो गाह्रो छ। त्यो बेला भने यस्ता अप्ठ्यारो र यति साँगुरो बाटो प्रयोग गरेर कसरी अगाडि बढ्थे होला मानिसहरू। यहाँनिर यति ठुला ठुला भारीहरू बोक्ने गर्थ्यो। टिनको भारी, पानी खाने पाइपको भारी, नुनको भारी, यति ठुलो ठुलो भारी बोकेर यहाँबाट कसरी क्रस हुन्थ्यो होला। दर्शकवृन्द, अब तपाईँ अन्दाजा लगाउनुहोस् र इमेजिन गर्नुहोस् त्यो क्षण हाम्रो पुर्खाले कस्ता दुःख गरेको थिए रहेछ।
उहिलेका बुढापाकाहरू धेरै दह्रो र धेरै बलवान पनि थिए। यस्ता बाटाबाट 100 केजीको नुनको भारी बोकेर, छाना छाउने टिनको भारी बोकेर कसरी हिँड्थे होला। दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिराख्नु भएको यो दृश्य उहिलेकै तरिका छ, पुरानै तरिका छ, पुरानै आइडिया छ अनि उति नै जोखिम मोलेर यहाँनिर पहाडबाट बाँस भेला पारी वान बाई वान बाँसमा रस्सीले बाँधेर यस्ता जोखिमपूर्ण छालहरूमा यसरी जीविका उपार्जन गर्नका लागि र बाँस बेच्नका लागि मधेससम्म यसरी ल्याउने गरेको छ। यो दृश्य हेर्दा रमाइलो लाग्न सक्छ, तर मैले एकछिन आफूलाई त्यो बाँस व्यापारीसँग तुलना गरेँ। त्यो ठाउँमा उभिएर हेरेँ, ओहो, योभन्दा अरू विकल्प केही छैन हजुर भनेर सोचेँ। छ, विकल्प छ दर्शकवृन्द, तर एउटा बाध्यता छ। बाध्यता के छ भन्दाखेरि यस स्थान वरपर कोशीको किनार वरपर रोड, मोटरेबल रोडको कुनै अहिले सुविधा पुगिसकेका छैन र धेरै ठाउँमा पुगेको छैन र कतिपय जग्गामा पुगे तापनि एउटा अर्को कुरा छ, ढुवानी खर्च। कोशीको किनारमा जाल हान्दै गरेको दृश्य पनि रमाइलो देखिन्छ, तर त्यो भित्रको मर्म र पीडा भने हामी महसुस कतिले गर्छौँ, कतिले गर्दैनौँ। अब म तपाईँहरूलाई यहाँनिर देखाउँछु, यहाँ यति ठुला ठुला होटलहरू सञ्चालन गरेर बस्ने गर्थे, यानि कि वासस्थान। यति धेरै भिड हुन्थ्यो यो स्थानमा, खुट्टा टेक्ने ठाउँ हुँदैन थियो ढाक्रे र बटुवाहरूको समूहको लागि। कतिले त धेरैले नै बाहिर नै बास बस्थे खुल्ला आकाशमुनि। तर अहिले भने यो घरहरू जीर्ण भएको छ। यो घरको भग्नावशेष देखेर मन पनि कता कता रुन्छ दर्शकवृन्द, किनकि यो स्थानलाई मैले भरिभराउ देखेको छु। यति धेरै सङ्ख्यामा बास बस्न दिने स्थानहरू अहिले रित्तिएको छ। समय निकै नै परिवर्तन भइसकेको छ।
यता चाहिँ अब चाहिँ कोसीको छेउछाउ छेउछाउ आउँदैछ है बाटो।
हजुर, अब फेरि यताबाट उँभो निस्किन्छ।
फेरि उकालो लाग्ने
हजुर, यसमा यसो घुम्ती खोला भन्छ।
घुम्ती खोला।
हजुर,
तपाईँहरूलाई अब घर पुग्नु कति समय लाग्छ?
हामीलाई तपाईँको यहाँ जस्तो 3:30 बजीसम्म चाहिँ हामी
ननस्टप दिने हो,
ननस्टप दिएको छ दिएको, रोकिनेवाला छैन।
रोकिनेवाला छैन। रोक्यो भने त भरे छर नै बस्छ।
त्रिवेणीमा आएर तपाईँको अरुण वरुण दुधकोसी,
तमर कहाँ मिसिन्छ त?
अरुण वरुण होइन बडो, त्यहाँ अरुण वरुण दुधकोसी होइन, तमर पनि निस्किन्छ होइन, ए तमर यहीँ हो।
दर्शकवृन्द, तपाईँ र हामी चाहिँ गफ गर्दै गफ गर्दै अगाडि बढ्यौँ होइन त यो अक्करको बाटो। तपाईँले पनि यो भिडियोको लगभग 30-32 मिनट भएको थाहा पनि पाउनु भएन।
भनेदेखि यहाँ हिँडेर आउँदा चाहिँ अहिलेको समयमा लगभग 2-2.5 घन्टा चाहिँ मजाले नै लाग्छ। तर तपाईँलाई मैले 2-2.5 घन्टाको भिडियोलाई 30 मिनटमा टुङ्गाइदिएको छु। त्यो चाहिँ कारण चाहिँ अब भिडियो लामो हुन्छ भनेर। अब चाहिँ भने दर्शकवृन्द, हामी यो त्रिवेणी भन्ने स्थानमा आइसकेका छौँ र यो त्रिवेणीमा चाहिँ तम्मुर आएर मिसिन्छ, त्यही कारणले यसलाई त्रिवेणी भनिन्छ। यो पुल तरेर गइसकेपछि यहाँबाट अगाडिको यो 22 जाँगर सिमले यताउति कोप्चेको अगाडिको यात्रा सुरु हुन्छ। भनेदेखि आज चाहिँ तपाईँलाई म यही त्रिवेणीसम्मको भिडियोमा यात्रा र कहानीलाई पनि सुनाएँ। अब यहाँभन्दा अगाडिको यात्रालाई पनि तपाईँ कन्टिन्यू हेर्न चाहनुहुन्छ, यस स्थानका तपाईँले हिँड्नु भएको छैन यो बाटो भने हेर्न सक्नुहुनेछ र तपाईँले यो बाटो हिँड्नु भएको रहेछ भने चाहिँ तपाईँलाई पुरानो यादहरू ताजा भने पक्कै पनि हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसकारणले तपाईँले यहाँभन्दा अगाडिको यात्रा हेर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। त्यसपछि म तपाईँलाई योभन्दा अगाडिको भिडियो पक्कै पनि जोड्ने नै छु र योभन्दा अगाडिको रमाइलो रमाइलो दृश्यहरू छ। कोशीको किनारै किनार हिँड्नुपर्ने, अनि लामी बगर भन्छ, लामी बगर भनेको लामो बगर, त्यहाँ बयर यति धेरै फल्छ, त्यो बयर फल्ने खोलाको किनारै किनार, एउटै खोलालाई 22-23 चोटि तर्नुपर्ने, यता तर्यो उता तर्यो, त्यसलाई 22 जाँगर भन्छ। त्यो दृश्यहरू एकदम रमाइलो छ र त्यो दृश्यहरूलाई पनि हेर्न चाहनुहुन्छ भने चाहिँ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै हाम्रो यो अहिलेको तपाईँलाई कहानी सुनाउँदै सुनाउँदै आएको यात्रा चाहिँ हामीले यहाँबाट अब राइट होइन लेफ्टतिर मोड्नेछौँ है त। योभन्दा अगाडि चाहिँ त्रिवेणीमा रहेको अहिले विन्टर सिजनमा चाहिँ यहाँनिर होटलहरू निर्माण गरेको छ। नर्मली यो खोलाको यो कोशीको किनारमा छाप्रा छाप्रा बनाएर बाँसको डेरासेरा गरेर, तर यहाँनिर बाँसको डेरासेरा बनाए पनि है तपाईँलाई चाहिँ यस स्थानमा चाहिँ के को चाहिँ सुविधा छ भन्दा खाना बस्नको सुविधा छ। अब खानाको त सुविधा भइ नै हाल्यो, लोकल अर्ग्यानिक खाना पाउनुहुनेछ भनेदेखि बस्नको लागि चाहिँ तपाईँलाई टेन्टको व्यवस्था छ है।
असलाको माछो देउसुरे भने केटा
आएर माछासँग
माछासँग खाएर आदरणीय दर्शकवृन्द, अहिले हामी छौँ यो त्रिवेणी भन्ने स्थानमा र यो त्रिवेणी स्थान चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भने धनकुटा जिल्ला र उदयपुर जिल्लाको सिमानामा छौँ। र तपाईँले योभन्दा अगाडि चाहिँ हाम्रा बाउबाजेले नुन बोकेर हिँड्ने बाटो यानि कि अक्करको भिरको बाटो मैले तपाईँलाई देखाएँ छु म यहाँ त्रिवेणीमा। र त्रिवेणीमा चाहिँ यहाँ नर्मली रूपमा चाहिँ अहिलेको यो विन्टर सिजनमा चाहिँ यहाँ होटलहरू सञ्चालन गरेको चाहिँ देखियो। र यसै क्रममा चाहिँ मैले चाहिँ यहाँ होटल सञ्चालन गरेर बस्नुहुने हाम्रा साउनी हुनुहुन्छ, उहाँसँगको संवादलाई पनि जोड्न चाहेँ। किन भन्दाखेरि मैले अघि पनि तपाईँलाई भनिसकेको छु, मैले चाहिँ यस्तै पर्यटकीय स्थलहरू देखाउने गर्छु मेरो च्यानलमा र तपाईँहरूलाई चाहिँ यसले चाहिँ के मद्दत मिल्छ भन्दाखेरिमा तपाईँहरू पनि घुमघाम गर्न यो ठाउँमा आउन चाहनुहुन्छ भने यस स्थानमा चाहिँ उहाँहरूले चाहिँ के कस्तो सेवा सुविधा दिइराख्नु भएको छ त्यस विषयमा तपाईँले जानकारी पाउनुहुनेछ भन्ने हेतुले चाहिँ मैले यो भिडियो तयार गरिरहेको छु र उहाँलाई पनि म फ्रेममा लिन चाहन्छु। ल साउनी नमस्कार।
नमस्कार। होइन, लोकल माछामा लोकल माछा होइन, अर्ग्यानिक भालेहरू पाइन्छ यहाँको होइन, त्यस्तोहरू पाउँछ यहाँ। बढी जसो हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू दिन्छौँ यहाँ आउने टुरिस्टहरूलाई चाहिँ होइन। अनि अब यहाँकै उत्पादन झन् होमस्टे जस्तो पनि हुन्छ टेन्ट। अनि
ए अनि यो तपाईँहरूले यहाँ राति हल्ट गर्न आउनेहरूलाई कतिजना जतिलाई चाहिँ यो टेन्टको सुविधा दिँदै हुनुहुन्छ?
टेन्टको सुविधा अहिले धेरै छैन, 10 जना जतिसम्म चाहिँ अहिलेसम्म चाहिँ।
ए 10 जना जति क्यापेसिटीलाई चाहिँ तपाईँहरूले दिनुहुन्छ होइन?
हजुर, हुन्छ।
अनि खाना चाहिँ अर्ग्यानिक हुन्छ।
खाना अर्ग्यानिक हुन्छ।
अनि प्रति व्यक्ति चाहिँ कति पर्ला यो टेन्टमा?
टेन्टमा, यो टेन्टमा 4 जना जति अट्नुहुन्छ।
4 जना। अनि टेन्टको रेट चाहिँ
500 रुपियाँ एकजना 500, सस्तो
500। दर्शक सस्तै हो, सस्तै हो। 500 भनेर चाहिँ 4 जना अट्नुहुन्छ भने चाहिँ 125 चाहिँ पर हेड पर्ने भयो एकजनालाई होइन।
एकजना।
अनि खानामा
खानामा हामी अब होइन लोकल भाले खानुहुन्छ भने भालेको किलो सिस्टम 800ले लिन्छौँ होइन, 800ले पकाएर दिन्छौँ।
800ले पकाएर दिनुहुन्छ।
अनि खानाको सादा खानाको जोड्छौँ 150ले। अनि कुखुरा भाले चाहिँ किलो सिस्टमको लिन्छौँ र 150ले खानाको 150 रुपियाँ, 150।
सादा खाना कति भन्नुभयो? सादा खाना 150, 150।
त्यहाँ
अनि लोकल कुखुरा खाने हुँदाखेरि 800 रुपियाँ केजीले बनाएर दिनुहुन्छ।
केजी बनाएर लिन्छ। अनि त्यो तेल मसला चाहिँ जोड्छौँ हामी।
ए, अनि यहाँको लोकल माछाहरू चाहिँ?
लोकल माछा चाहिँ अब सरहरू अनि यो बाम त्यस्तो भने 1000 रुपियाँ किलो। अनि यो अघि मसिनो एकदम इलिस दिएको थिएँ, त्यो चाहिँ 800 रुपियाँ किलो त्यस्तो छ।
र पर हेड चाहिँ तपाईँलाई 125 जस्तो लाग्दो रहेछ यो टेन्टमा बस्नको लागि, र खानाको लागि 150 रहेछ। भनेदेखि
यहाँ जाने
यो चाहिँ तपाईँहरूलाई हिउँदोको समयमा मात्रै हुन्छ होइन?
हिउँदोको समयमा त त्यति बेला मात्रै बोट पनि चल्छ नि त,
यो बर्खामा चाहिँ हुँदैन होइन?
बर्खामा हुँदैन।
अनि तपाईँहरूले चाहिँ यहाँ एडभान्स बुकिङ पनि लिनुहुन्छ, जस्तै कार्डबाट फोन गरेर ल हामी आउँदैछौँ भनेर?
त्यसरी उहाँहरू फोन गरेर आउनुभएको।
ए ए ए हो।
हजुर,
त्यसो भने तपाईँले अन स्क्रिनमै मौखिक रूपमा उहाँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर भन्नु होला।
मेरो कन्ट्याक्ट नम्बर 9765588971।
ल दर्शकवृन्द, अब हामी चाहिँ त्रिवेणीबाट चाहिँ फर्किँदैछौँ र यहाँसम्म देखाएको दृश्य तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।
भन्ने ठाउँ आइपुग्यो।
अब हामी रिटर्न ब्याक टु जलयात्रा गर्दैछौँ होइन। सबैजना तल है। ल सबैजनालाई नमस्कार है। ल रोकिदियो होइन त, अब हामी चल्दियो होइन, अब हामी चल्दियो होइन त।
आउनु सक्नुहुन्न, यसो गर्नु न, ल्याउनु भयो
त्यो माइक राख्यो, वायरलेस माइक। ल
त्यसमा त तल घरमा छोडिदिनु भएको हुन्छ नि त स्टिङहरू त।
यो त पुरै 360मा घुम्यो त यार।
ल्याउनु भयो भने अब तल घरै पुऱ्याउनु पर्छ, तल इटरी लानु पऱ्यो त।
ल यो चाहिँ पुरा म उहाँसँग अब यहीँ हो नि बोट हजुर?
हजुर यही छ।
ए ल, अहिले चाहिँ हामीले त्रिवेणीबाट चाहिँ यहाँ बरा क्षेत्रसम्मको जलयात्रा गरिसकेका छौँ भनेदेखि अब तपाईँलाई यस विषयमा चाहिँ उहाँको यो बोटको चाहिँ अब क्याप्टेन भनिन्छ, पानीमा चलाउनेलाई क्याप्टेन भनिन्छ, उहाँसँगको कुराकानीलाई मैले जोड्दैछु। ल हजुरलाई नमस्कार। हजुर,
हजुर नमस्कार।
के अरे यो चाहिँ अहिले तपाईँहरूले सञ्चालन गरिरहेको यो बोट छ नि, यो चाहिँ प्राइभेट हो कि कस्तो?
प्राइभेट हो, सबै स्थानीयहरूले मिलेर।
प्राइभेट हो। ए हजुरको शुभ नाम?
मेरो नाम सञ्जीव कुमार श्रेष्ठ।
हजुर, सञ्जीव कुमार श्रेष्ठ।
सञ्जीव कुमार श्रेष्ठ।
यो बोटहरू चाहिँ कुन कम्पनीमा दर्ता भएर?
कम्पनी भन्दा यो प्राइभेटमा हो। यो खास गरी चाहिँ भनौँ न
आफ्नो कम्पनी एउटा दर्ता गरेर यो हाम्रो खुवालुङमा छ, खुवालुङ जल यातायात प्राइभेट लिमिटेड, जल यातायात प्राइभेट लिमिटेड।
त्यस्तै खुवालुङ जल यातायात प्राइभेट लिमिटेड। ए अनि के अरे तपाईँहरू जस्तै हामी यहाँ त्रिवेणीबाट यहाँसम्म आयौँ होइन, अब यहाँसम्मको भाडा रेट त हामीले चढाइ 500 भन्नु पर हेड छ क्यारे होइन,
हजुर हजुर, होइन 500देखि 400सम्म, म्याक्सिमम् 400।
400?
हजुर, कम्ती।
ए 400 होइन। अनि यो जुन तपाईँहरूले सेवा दिइराख्नु भएको छ नि, यो चाहिँ तपाईँहरूले अहिले यो तल चतरा चाहिँ बोटको कारण?
यहाँनिर अलिकति बाटो बिग्रेको छ, यो पुरासुको तुलसी घारी भन्ने, त्यसलाई अहिले नेपाल सरकारले नि पैसा लगानी गरेर भनौँ न बजेट छुटेर अहिले बाटो खनिरहेको छ।
हजुर हजुर।
त्यो बाटो अलिक सक्सेस भएको छ।
ए त्यो बाटो बनेपछि चाहिँ चतराबाट हामीले चतराबाट कोप्चेसम्म यात्रा गर्न सकियो, होइन?
चतराबाट डाइरेक्ट कोप्चेसम्म यात्रा गरिन्छ। हजुर
होइन तपाईँहरू अनि त्यहाँदेखिको चतरादेखिको माथि कोप्चेसम्म यात्रा हुन्छ, त्यहाँसम्मको चाहिँ भाडा त
हजुर हजुर, त्यहाँदेखि अप एन्ड डाउन गरेको हजुरलाई 1400 छ, गएको 700, आएको 700।
1400 छ। ए ए अप एन्ड डाउन 1400मा हुने भयो। अनि यसमा देश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ यो भिडियो होइन, उहाँहरूलाई मैले अलिकति जान्न चाहेको जिज्ञासा पनि, यो बोटमा हामीले यात्रा गर्दै गर्दाखेरि कति जति रिस्की हुनसक्छ?
हजुर, रिक्स त्यस्तो छैन, रिक्सी हुने ठाउँमा चाहिँ लगिँदैन, चलाइँदैन बोट। जहाँ राम्रो छ बाटो त्यस्तो ठाउँमा चाहिँ हामी चलाइन्छ।
हजुर। ए भनेपछि
अहिले यहाँ रिक्सी भएर तलतिर बोट जाँदैन, लास्ट अहिले गन्तव्य यहीँ छ, यहाँदेखि उहाँ लाने, उहाँदेखि फेरि स्योर छ, त्यस्तो डेन्जर छैन,
भनेपछि अहिले चाहिँ 100% ऊ छ, डेन्जर छैन होइन, रिस्क छैन, रिस्क छैन।
रिक्सी छैन, यता माथितिर रिक्सी छ।
ए ल, अरू त यो सेफ्टी फिचर, यसलाई चाहिँ कुन बोट भनिन्छ हजुर?
यसलाई जेट बोट भन्छ,
जेट बोट भनिन्छ। त्यो चाहिँ ओबिएम होइन,
ओबिएम चाहिँ यसलाई भन्छ, यो आउट इन्जिन भन्छ।
आउट मोटर बोट।
हजुर, यो आउट इन्जिन भयो, यो चाहिँ जेट बोट भयो।
यो चाहिँ जेट बोट। ए यसमा यो जेटको लगानी त भन्नु मिल्छ मिल्दैन होला?
मजाले किन नमिल्ने, यसको लगभग यहाँ नेपालमा आइपुग्दाखेरि त्यस्तै एकसम्म।
1 करोड
हजुर, यो दुबईबाट ल्याएको।
दुबईबाट ल्याउनु, दुबईबाट इम्पोर्ट हो र 1 करोडको चान्चुन लगानी पर्छ।
हजुर हजुर, लगानी भयो
ए अनि यसमा सङ्घमा दर्ता गर्दा यताबाट अझै त्योभन्दा हाई जाने रहेछ त्योभन्दा।
त्योभन्दा बेसी जान्छ।
अनि तपाईँहरूले यसको चाहिँ कस्तो हुन्छ, यो वार्षिक कर हुन्छ कि कस्तो के हुन्छ?
कम्पनी दर्ता गर्नु पऱ्यो, वार्षिक हुन्छ, वर्ष वर्षमा रिन्यू गरिराख्नु पऱ्यो।
वार्षिक हुन्छ गाडीको जस्तै
हजुर, रिन्यू गर्नु, बिमा हुन्छ यसको पर व्यक्ति 5 लाख
बिमा हुन्छ पर बोट पर व्यक्ति?
होइन, पर व्यक्ति। हजुर, यदि केही कथम दुर्घटना भवितव्य भइहाल्यो भने त्यसमा चाहिँ हजुर बोटको त हुँदैन, बोटको त सब आफै भइहाल्यो, मेन मान्छेको चाहिँ इन्सुरेन्स हुन्छ।
ए बोटको चाहिँ बोटको हुँदैन? जस्तै हाम्रो गाडीहरूको जस्तै यसको कर तिर्नुपर्छ वार्षिक?
कर भन्नाले एकचोटि वार्षिक गर्नु पऱ्यो, रिन्यू गर्नु पऱ्यो, पेपरलाई चाहिँ रिन्यू गर्नु पऱ्यो।
रिन्यू गर्नु पर्यो। ए अहिले यो कराइराखेको छु।
यो साइरन दिइरहेको छ यसको, सबै बटन सिस्टम छ कि
ए भनेपछि यसमा चुनौती छैन।
छैन यसमा चाहिँ
तपाईँले म जति पनि जनाले हेर्दै हुनुहुन्छ यहाँ आएर मजाले जलयात्रा गर्नु, जलयात्राको आनन्द लिन सकिन्छ होइन?
मजाले घुम्नु, मजाले सप्तकोशीमा। हजुर, यहाँदेखि भनौँ न चतरा कोशी पुलदेखि लिएर कोप्चेसम्म अलिकसम्म पुगेर
सम्म हलिदेसम्म पुगेर आउन सकियो। त्यसको लागि आनन्दले होइन, बिना झन्झट, बिना रिक्समा होइन, निर्धक्कसँगले सेल्फी हान्दै मजाले जान सकियो होइन त?
आनन्द, मजाले आनन्द, डराउनु पर्ने रिस्क छैन, निर्धक्कसँग। हजुर, कति आउँछन् आउँछ यो सानो बोट पनि घुम्छन्।
ओबिएमहरूमा ओबिएमको चाहिँ स्पिड अलि कम हुन्छ,
हजुर, ओबिएम होइन, त्यसको पावरफुल हुन्छ, पेट्रोल इन्जिन हो, पेट्रोलको अलिकति फास्ट पिकअप हुन्छ, थोरै मान्छे बोक्ने फास्ट पिकअप लिन्छ।
फास्ट पिकअप हुन्छ।
यसले बोक्ने भनेको 9 जना 15 जना बोकेर हिँड्छ यसले बोक्ने, तर यसलाई चाहिँ पानी अलिकति गहिरो चाहियो।
ए ए ए
यसो चाहिँ म्याक्सिमम् मान्छे एक मान्छे हुनै पर्यो, हुनै पर्यो, 5 फुट, 5 फुट।
किनभने यसको एक मान्छे चाहिँ हाइट लगभग 5 फिट जति चाहिँ गहिराइ हुनै पर्यो। यसको लागि चाहिँ
यसको लागि भनेको 3 फुट, 3देखि 2 फुट।
3 फिट। ए भनेपछि
यो भनेको पानी चुस्ने, चुसेर पानीको फोर्स फ्याँकेर कुद्ने, अरू चाहिँ त्यो पङ्खाको उसले गर्दा पानीलाई ठेलेर, यसले चाहिँ पानी चुसेर फोर्स फालेर ठेलेर पानीमा ठेलेर अनि अगाडि फोर्स जेट बोट
ठेलेर कुद्ने हो। अनि त्यो पानीको फोर्स चाहिँ तल ठेलेर जेट। अब त्यो भनेपछि यसको अगाडि बढ्नेको सिद्धान्तै फरक रहेछ।
भनौँ न प्लेन हजुर,
ओबिएमले त्यहीँ घुमेर
घुमेर पानीलाई घुमाएर काटेर अगाडि बढ्ने, चुस्ने अनि फ्याँकेर फोर्स फ्याँकेर चाहिँ अगाडि।
काटेर अगाडि बढ्ने, यसले चाहिँ पानी लिने अनि त्यो पानी चाहिँ फोर्समा तलबाट फालेर चाहिँ अगाडि बढ्ने। ए अन्त अनि तपाईँले कति भयो सञ्चालन यो बोट?
यो मैले अहिले यहाँ चलाइरहेको चाहिँ त्यस्तै 3 वर्ष हुन्छ,
3 वर्ष भइसक्यो होइन? आफ्नै गाउँठाउँमा केही गर्दाखेरि होइन।
अहिलेसम्म ठिकै छ। हजुर
तपाईँले पनि हाम्रो भिडियो हेर्न सक्नुहुनेछ होइन। अनि अन्त्यमा, भिडियोको अन्त्यमा छौँ हामी। तपाईँले चाहिँ यो हामी यो जल यात्रा गर्नु आउनुहुने देश विदेश कहीँबाट पनि आउनुहुने पर्यटकलाई चाहिँ यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, भनौँ न, अब नेपालमा भनेको लगभग यहाँ 10 वर्ष भयो होला चानचुनमा यो बोटहरू सञ्चालन भएको। अहिलेसम्म खासै त्यस्तो रिक्सी छैन। धेरै जस्तो विदेशी भन्नाले यहाँ दार्जिलिङदेखि आउनुहुन्छ, इन्डियाबाट नै आउनुहुन्छ पर्यटन गर्नलाई, बोटिङको आनन्द लिनको लागि, सुविधाको लागि धेरै राम्रो छ भनौँ न।
रिस्की छैन, आनन्द लिनको लागि।
आउँदा हुन्छ हजुरहरू यहाँ रमाइलोसँगले मजा लिन सक्नुहुन्छ।
ल ठिक छ, हस् त तपाईँले मलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद।